यहीँ बुढीले माया गरेर चाहिँ दारी पारिपट्टि देख्दैछ नि तपाईँले, यो सबै खाँदैछ, भुँडीभित्र हालिसक्यो। रासिङले चाहिँ फम्पल दल्दैछ बटाबटी। पहिला पहिला चाहिँ यो जग्गामा चाहिँ योबाट पानी। गुड मर्निङ सबैजनालाई हो, welcome back Lopchan vlog. र आज चाहिँ बिहानै अब बिमारीको लुगाहरू हेर्नुहोस् कति धुएछु मैले, हेर्नुहोस् त। बुढी बिमार हुँदा चाहिँ लुगाहरू चाहिँ आफै धुनुपर्छ गाइस है। यहाँ पछाडि हेर्नुहोस् ल कति धुएको रहेछ, यो सबै धुएको मैले। यहाँ छतमा सुकाएको हो, सुकेकै छैन। यताको चाहिँ होइन हो, यिनीहरू चाहिँ हो। हेर्नुहोस् है कति चाहिँ धोएको छ। यहाँ छतमा चाहिँ फेरि सब्जीहरू पुरा रोपेको रहेछ। रुखहरू हेर्नुहोस् के के को रुखहरू हो है। करेला हो, करेला यत्रो यत्रो फलिरहेको छ। करेला देख्नुभयो, यत्रो यत्रो फलिरहेछ। र फर्सीहरू पनि रहेछ यहाँ, हेर्नुहोस् त फर्सी फलेको हेर्नुहोस्, फर्सीहरू फलेको रहेछ है। यो के को फुल रहेछ हो छतमा। यो सबै मेरो लुगाहरू धोएको अघि बेडसिट हो, यो बुढीको लुगा। यतापट्टि हेर्नुहोस्, यहाँ चाहिँ यहाँबाट पानी सप्लाई हुन्छ है। यो पारिपट्टि देख्दै गरेको चाहिँ आर्मी कम्पाउन्ड है, त्यहाँ चाहिँ जानु दिँदैन रहेछ। यहाँ हेर्नुहोस्, यहाँ हिजो मैले ट्याङ्कीहरू सफा गरेको है। यो उयो ट्याङ्की चाहिँ हाम्रो रुमको रहेछ है। र साफ सुग्घर गरेको एकदमै मैला ट्याङ्की कि, अन्त सफा गरेर चाहिँ पानी हालेको छु। र पनि गन्दा। पारिपट्टि देख्दैछ नि तपाईँले, यो सबै आर्मी कम्पाउन्ड है, त्यहाँ चाहिँ जानु दिँदैन रहेछ। यो चाहिँ बागडोग्रा हो कि, बागडोग्राको आर्मी कम्पाउन्ड रहेछ है। यहाँ हेर्नुहोस् त, यहाँ मुनि घरहरू हेर्नुहोस् न, मसिनो मसिनो घरहरू पुरा हो। यो पारि चाहिँ उतापट्टि देख्दै गरेको छ नि जुन चाहिँ जग्गा, यो आर्मी कम्पाउन्ड रहेछ हो। चाहिँ पिपलको बोट चाहिँ बढिया रहेछ हो, हेर्नुहोस् त। यहाँ डिस्क, यहाँ आफ्नो आफ्नो रुमको छ, हाम्रो चाहिँ छैन। बिहानीको ब्रेकफास्ट यसरी सुरु हुन्छ है। यहाँ रोटी, अन्डा अनि
स्विमिङ गर्दै गरेको।
स्विमिङ गर्दै गरेको माछा चाहिँ अब मेरो भुँडीभित्र स्विमिङ हुन्छ। खाँदैछ, भुँडीभित्र हालिसक्यो। कस्तो भएछ, दामी भएछ?
आफूले पकाएको दामी लाग्यो।
कसले पकाएको?
मैले।
पकाउँछौ तिमीले? आमाले पकाएको ल।
ला त्यो चाहिँ आमाले, अघिको चाहिँ आमाले पकाएको।
आफै पकाएको अरे मेरो छोरीले हेर है, यत्रो ठुलो भइसक्यो। रासिङले चाहिँ फम्पल दल्दैछ बटाबटी खानुको लागि हो। यता देखाउनुहोस् आसिङ। हो, दलेर गिल्लो बनाइसकेछ, अब खाने मात्रै बाँकी छ। यहाँ हाम्रो आसिङ हुनुहुन्छ हो। अब यो माछाहरू यसरी खानुपर्छ। दामी रहेछ। तिमी खायौ?
कति फसेको ज्वाइँ एकपल्ट ल यो पाउनु पाएकै हो। हामी चाहिँ 190 सुनेको थियौँ।
यहाँ चाहिँ हेर्नुहोस्, उता हाम्रो बस्तीतिर चाहिँ डल्ले खोर्सानी यत्रो यत्रो हुन्छ, यहाँ चाहिँ यत्रो यत्रो हुन्छ। हेर्नु चाहिँ डल्ले खोर्सानी तपाईँले फर्स्ट टाइम देखेको होला हो। टेस्टी हुन्छ यो, पिरो एकदम पिरो हुन्छ। ए मैले खाएर चाहिँ आधी मात्रै। ए मेरो बुढी बिमारी मान्छे चाहिँ यहाँ उयो खाँदैछ दारी।
आँखामा के पस्यो मेरो?
खै देख त, के पनि पसेन यहाँनिर।
यहाँभित्र हौ।
अँ यहाँ उयो सेतो सेतो छ। एरोप्लेनहरू चाहिँ यताबाट यस्तो नजिकै देख्दैछ, यहाँबाट कुदेको यहीँ पल्लोपट्टि हो नि त बागडोग्रा कि, त्यसले गर्दा चाहिँ यसरी एरोप्लेनहरू है यहीँबाट कुदेको देखिन्छ। हेर्नुहोस् घाँस देख्नु हुँदो होला है। हरू चाहिँ यहाँनिर छ है, यहाँनिर बसिरहनु भएको छ है,
आमा चाहिँ पकाउँदै होला।
खाँदै बसिरहेको छ हो। यो घाममा निकालेको एकछिन।
आज कति दिनमा घाममा देख्नु पायो।
आज कति दिनमा चाहिँ मेरो बुढियालाई चाहिँ घाममा निकालेको। यहाँ टाउकोहरू हेर्न ननारे पुरै लिखा पऱ्यो क्या गाँठे,
के गर्ने?
लिखा लिखा देख्दैछ नि त सेतै हेर है।
ड्यान्ड्रफ हौ, आफै भनेको होइन ननुहाउनु भनेर।
ड्यान्ड्रफ नुहाउनु हुँदैन। के हो यहाँ रातै?
एरोबेला
के अरे?
एरोबेला के भन्छ,
एलोभेरा हौ।
एलोभेरा, मुख लटपटेर चाहिँ एलोभेरा भएको।
के
यहीँ बुढीले माया गरेर चाहिँ दारिम केलाएर चाहिँ दिँदैछ बिमारी मान्छेले हो।
मलाई दिने बेलामा है
उसलाई दिने बेलामा घरमा काम गरिरहने बानी भएर यहाँ चाहिँ पुरा अल्छी लाग्दछ गाइस।
काम खोज्न जाने भनेको
काम खोज्नु जाउँ भनेको यहाँनिर पाइन्छ कि पाइँदैन। यहाँ चाहिँ आसिङ मामा
ब्रोकाउली अलिक बफ्याउनु ल, ब्रोकाउली बफ्याउनु ल।
पल्लो उयसमा ए रातो कलरको रहेछ, कता गएको हो। यहाँ कलर कलरको प्लेनहरू उड्दैछ है गाइस। यहाँ रेन्टमा बस्नेहरूले चाहिँ यसरी भेन्डीहरू रोपेर फलाएको हेर्नुहोस् त, कस्तो मजाले फलेछ भेन्डी हेर्नुहोस् त, भेन्डी फलेको। ओ ओ ओ भेन्डी चाहिँ यसरी फलिरहेको छ यहाँ। यहाँ फर्सी पनि फलेछ, भेन्डी पनि फलेछ, फर्सी पनि फलेछ गाइस। फर्सी फलिरहेको छ हेर्नुहोस् है। हो ए करेलाहरू मसिनो फलिरहेको छ यो बोटमा। यहाँनिर चाहिँ नरिवल फलेको हेर्नुहोस् न, त्यहाँ छतबाटै टिप्दा पनि हुन्छ है। यस्तो छ यहाँनिर चाहिँ, गऱ्यो भने चाहिँ जे पनि हुन्छ है गाइस। अम्बकहरू फलेको अरे हेर्नुहोस्। पहिला पहिला चाहिँ यो जग्गामा चाहिँ योबाट पानी निकाल्थ्यो हेर्नुहोस् त, योबाट चाहिँ ठक्कै क्या, यो चाहिँ यसो घ्याट्याक घ्याट्याक गर्ने, यो चाहिँ घ्याट्याक घ्याट्याक गर्थ्यो है। यहाँ चाहिँ योबाट चाहिँ यहाँबाट चाहिँ यहाँबाट चाहिँ योबाट पानी चुन्थ्यो है, पानी आउँथ्यो र यो चाहिँ भुइँमा गाडेको हुन्थ्यो, देख्नुभयो। अहिले चाहिँ यस्तो छैन, अहिले चाहिँ अटोमेटिक पानी आउने बनाएको छ है। अहिले पहिला पहिला उहिले उहिले चाहिँ यस्तो हुन्थ्यो प्लेन साइडमा चाहिँ यसरी। यो नल चाहिँ, यो पाइप चाहिँ, यो जुन चाहिँ पाइप छ यो चाहिँ उयसमा गाड्थ्यो, यहाँदेखि मुनि, योदेखि मुनि पाइप जोडेर पानी निकाल्थ्यो है। अहिले चाहिँ यस्तो सिस्टम छैन रहेछ, अहिले चाहिँ पानी चाहिँ मिसिनले तान्दो रहेछ है। यस्तो सिस्टम हेरिहाल्नुहोस्। यो सोलर, यो माथिको छ नि सोलर हो यो, यहाँ ट्याङ्की, यसको मुनि चाहिँ दुईवटा उयो हुन्छ, पाइप हुन्छ ठुल्ठुलो यहाँ मुनि, यसरी पानी निकालिन्छ। यहाँ चाहिँ यो सोलर चाहिँ दिनभरि घामले तातेर चाहिँ मुनिको पानी चाहिँ अटोमेटिक अन भएर चाहिँ त्यो ट्याङ्कीमा भरिँदो रहेछ, त्यहाँदेखि चाहिँ घर घर सप्लाई हुँदो रहेछ। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, लाइक कमेन्ट गरिदिनुहोस् है, यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो च्यानललाई भन्दै र आजको भिडियो यति नै हो। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँ सबैजनासँग बाई बाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई।